안녕하세요। नमस्ते, म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। पुनः अर्को दिन अर्को विषयवस्तु सहित म उपस्थित भइसकेको छु। सबैजना आराम हुनुहुन्छ होला अनि भिडियो हेर्दै हुनुहुन्छ होला भन्ने अपेक्षा पनि लिएको छु र भिडियो हेरिसके पछाडि कहाँदेखि हेर्दै हुनुहुन्छ भनेर चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आज हामी च्याप्टर 21 मा रहेको यो पाठ हामीले अस्ति पढिसक्यौँ। हिजो अलिकति व्यस्तताका कारणले हिजो हामी उपस्थित हुन सकेनौँ र आज पुनः पार्ट 2 च्याप्टर 21 को पार्ट 2 ल्याएर उपस्थित भएको छु। ल अब ढिला नगरी सुरु गरिहालौँ है त। ओके, अवी भनेको शब्दावली है, अनि सिन्छे भनेको शरीर, सिन्छे शरीर है, अनि मित भनेको र, छुङसाङ भनेको लक्षण है, लक्षण, लक्षणसँग ख्वाल्यान भनेको सम्बन्धित, अवै भनेको शब्दावली भयो। शरीर र लक्षणसँग सम्बन्धित शब्दावली। अब यसलाई लक्षणलाई के पनि भन्न मिल्छ भने जस्तो यो कहिलेकाहीँ इक्जाममा आउँछ चाहिँ, जस्तो मरिगा आफुदा, मरिगा आफुदा, अनि यरी, यरी नादा है, मरिगा आफुदा यरी नादा, अनि त्यसपछि खोतमुरी नादा, खिचिमुल आदा है, खिचिमुल आदा, खिचिमुल आदा, हो यस्ता छन् नि। हो यी शब्दहरू, यी भवहरू चाहिँ आएर केसँग सम्बन्धित छ भनेर कहिलेकाहीँ सोध्छ। हो त्यो सोध्या बेला यो मरिगा आफुदा, यरी नादा, खिचिमादा भनेको चाहिँ यो छुङसाङसँग सम्बन्धित छ भन्नु होला है। छुङसाङ भनेको लक्षण, लक्षणसँग सम्बन्धित छ भनेर सम्झिने। अब हामी लक्षणहरू तल के के हुन्छ तल आउँछ त्यहाँ हेरौँला हामीले। तर बुझ्ने के भने यो छुङसाङ भनेको लक्षण हो। लक्षण भनेका यस्ता यस्ता कुरालाई, जस्तो हामीले छुङसाङ भने लक्षण पढ्ने, अनि त्यो लक्षण भने के हो भन्दाखेरि चाहिँ के होला के होला भनेर सम्झेर भएन के। जस्तो छुङसाङ लक्षण, छुङसाङ लक्षण भनेर त रट्छौँ, तर लक्षण भने के हो भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो है। ल मरिगा आफुदा, यरी नादा, खिचिमुल हादा, यस्ता कुरा आयो भने यो चाहिँ छुङसाङ हो भन्ने सम्झिनु पर्यो। अब सिन्छे भन्यो भने शरीर, अब सिन्छे, सिन्छे खिग्वान भन्ने आयो भने फेरि सिन्छे खिग्वान भन्ने आयो भने यो शरीरका अङ्ग भनेर थाहा पाउने है, शरीरका अङ्ग सिन्छे खिग्वान। अब खालि खिग्वान भने त फेरि संस्था भन्ने पनि अर्थ लाग्छ है। अनि सिन्छे खिग्वान भनेको चाहिँ शरीरका अङ्ग भनेर सम्झिने हो। अब सम्झिने यहाँ यो सिन्छे भनेका यहाँ लेखेका कुरा भए, अनि लक्षण हामी तल पढ्छौँ। ल मरी भने चाहिँ यो मरी भने टाउको, टाउको कहिलेकाहीँ कस्तो हुन्छ भने यो मरीलाई कोरियनहरूले यो मरीलाई दिमाग भनेर पनि भनिरहेको हुन्छन् के, दिमाग है, दिमाग, यो दिमाग पनि भनिरहेको हुन्छन्। जस्तो कहिलेकाहीँ काम गर्दाखेरि मरी अप्स दिमाग छैन भने चाहिँ टाउको छैन भने त होइन नि हो। यो भने चाहिँ कहिलेकाहीँ दिमाग छैन भन्दाखेरि मरी अप्स भनिरहेको हुन्छ। त्यही भएर कहीँ कतै अब यो उसलाई दिमागलाई पनि नोइन दिमाग त छँदैछ है, नोइन यो दिमाग त छँदैछ। अनि अब इमा भने चाहिँ निधार हो है, इमा निधार, इमा भनेको निधार हो, यो त छँदैछ कि, तर चाहिँ अब यो नोइन दिमाग। ल अनि अब कहिलेकाहीँ के हुन्छ भने यो मरी भने पनि दिमाग भन्ने अर्थ लाग्छ, तर मरी अब टाउको सम्झिनु है। नुन भनेको आँखा, नुन भनेको आँखा। अब नुन आएर नुनमुल, नुनमुल आयो भने आँसु है, आँसु, यस्तो कुरा ख्याल गर्ने आँसु। अनि खुई भने चाहिँ कान, खुई भनेको कान हो। अनि अलगुर भनेको अनुहार, अनुहार, अलगुर भने चाहिँ अनुहार। अब अनुहारलाई अर्को भाषामा नात पनि भनिन्छ, छवाला नात चाहिँ अनुहार है। अनि अब यी भने चाहिँ दाँत हो, यी भने चाहिँ दाँत हो भने अब यसलाई यी भने चाहिँ अब अरू भाषामा यो पनि भन्न मिल्यो, दुई पनि भन्न मिल्यो है यीलाई। अनि खो भने चाहिँ खो भनेको नाक, खो भनेको नाक, तर खो लेखेर खोतमुल भन्ने आयो भने फेरि खुतमुल भन्ने आयो भने सिगान है, सिगान। यस्ता कुरा नि ख्याल गर्ने। खुतमुरी नाच्छ भन्छ नि, सिगान आयो भने हो। अनि त्यसपछि हरी भने चाहिँ कम्मर सम्झिने है, कम्मर। अनि त्यसपछि इप भनेको मुख, इप भनेको मुख है, इप्सुल भन्छ, इप्सुल, इप्सुल भनेको ओठ भन्छ है, ओठ। अनि त्यसपछि अब इप भने चाहिँ अर्को उच्चारण सेम सुनिने, इप भनेको फेरि पात पनि हो है, पात। इप भने चाहिँ फ भएको इप भने चाहिँ पात पनि हो। अनि अब यता गएर खासुम भनेको छाती हो है, खासुम भनेको छाती। अनि त्यसपछि यता तल सोनमुख भनेको नाडी भन्ने सम्झिने है, नाडी सोनमुख। अनि सोनगाराक भनेको सोन भने हात भइहाल्यो, गाराक भनेको औँला भनेर सम्झिने है, औँला, औँला। अब यो गाराक चाहिँ मरीसँग नि लाग्छ है, मरिगाराक। अनि मरिगाराक आयो भने चाहिँ मरी भने चाहिँ टाउको, मरिगाराक आयो भने कपाल, कपाल भने चाहिँ अब टाउको रौँ है, रौँहरूलाई चाहिँ मरिगाराक भन्छ। त्यसपछि गएर सोनगाराक भनेको हातका औँला भन्ने सम्झिने है। त्यसपछि हामी यता फालमा जाउँ। फाल भने चाहिँ अब पाखुरा भन्ने सम्झिने है, पाखुरा, फाल भने पाखुरा। अनि अब यो फाललाई आठ पनि भन्छ है, आठ, फाललाई आठ पनि भन्छ। सोन भने हात भयो, सोन भनेको हात। अनि मोम भनेको शरीर। अनि फे भने चाहिँ पेट, फे भने पेट। अब फेलाई अर्को भाषामा नासपति पनि भन्छ है, नासपति पनि भन्छ। अनि अर्को अर्थ यसको भने चाहिँ पानी जहाज, पानी जहाज, पानी जहाज पनि भन्छ फे भनेको है। ल अब यसरी हामीले शरीरका अङ्ग चाहिँ सबै बुझ्यौँ है, कुनै छुट्या छैन नि। ल ओके, कुनै पनि छुट्या छैन। अब हामी तल अझै बाँकी छ, तल पढ्छौँ है। यो स्क्रिनसट गर्न पर्छ भने गर्ने है। ल तल जाउँ है। अब यहाँ तल चाहिँ थारी भनेको खुट्टा भयो, खुट्टा भयो। अब थारीलाई खुट्टा, अर्को पुल पनि भन्छ अर्को भाषामा है। अनि फालमोक भने चाहिँ गोलीगाँठो, गोलीगाँठा भन्ने सम्झिने है। अनि मुरुप भनेको घुँडा सम्झिने, घुँडा। अनि घोडा चाहिँ होइन फेरि घुँडा है। अनि फाल भनेको पैतला भन्दा पनि हुन्छ है, पैतला अथवा अब खुट्टा, मोटामोटी खुट्टा, यसो पैतला है, यसरी सम्झिने। ल अब तल जाउँ। अब तल हामीले माथि के पढ्यौँ? सिन्छे पढ्यौँ है। अब ख्याल गर्नु है, माथि हामीले सिन्छे पढ्यौँ। अब माथि चाहिँ कहिलेकाहीँ यहाँ माथि भएका कुरा भर्खर हामीले फाल भो, मोक भो, अनि मरी भो, सुनगाराक भो हो, यस्ता कुराहरू कुनै दिएर मुवासे थ्यान केसँग सम्बन्धित छ अथवा ख्वाङ्गे सम्बन्धित कुरा के हो भनेर अब छुङसाङ अथवा गएर सिन्छे अप्सन दियो भने हामीले सिन्छेमा टिक लाउनु पर्यो, किनकि शरीरका अङ्गहरू हुन् है, शरीरसँग सम्बन्धित छ। त्यही भएर अब तल अर्को के छ, यहाँ लक्षणसँग सम्बन्धित छ है। छुङसाङ भनेको अघि हामीले भनेको थियौँ खामगिए खल्लिदा भनेको चाहिँ, खामगिए खल्लिदा भनेको चाहिँ रुगा लाग्नु, रुगा लाग्नु खामगिए खल्लिदा है, खामगिए खल्लिदा भनेको रुगा लाग्नु भन्ने सम्झिने। अनि त्यसपछि मरिगा आफुदा भनेको चाहिँ टाउको, टाउको दुख्नु, टाउको दुख्नु है। यो टाउको दुख्नुलाई थुथोङी सेङ्गिदा पनि भन्न मिल्छ, थुथोङी सेङ्गिदा। अनि मरिगा, मरिगा आफुदा हुन्छ है, थुथोङी सेङ्गिदा, मरिगा आफुदा, यो दुइटै भनेको टाउको दुख्नु, टाउको दुख्नु भन्ने सम्झिने है। कपाल दुख्नु हुँदैन, कपाल दुख्दैन, कपाल त रौँ हो नि त, टाउको दुख्नु भनेर सम्झिने। त्यसपछि फेगा आफुदा भन्छ, यो फेगा आफुदा भनेर चाहिँ पेट दुख्नु है, पेट दुख्नु, पेट दुख्नु। अब यसलाई फेथारी नादा, फेथारी नादा भने चाहिँ अब यो पनि फेथारी नादा पनि पेट दुख्नु, फेगा आफुदा फेथारी नादा दुवै पेट दुख्नु हुन्छ है। ल त्यसपछि थारीरुल थाछिदा भनेको छ, थारी भनेको चाहिँ खुट्टा, थाछिदा भनेको चोट लाग्नु है, यो खुट्टामा चोट लाग्नु भन्ने सम्झिने है, खुट्टामा चोट लाग्नु। अनि नुन ब्याङ्गी नादा, नुन भनेको चाहिँ अब ख्याल गर्ने, नुन भनेको आँखा, अर्को भाषामा यो नुनलाई अर्को भाषामा के पनि भन्छ भन्दाखेरि हिउँ, हिउँ भने पनि के अरे अब हिउँ भने आँखा भन्ने भएन है, नुन भने चाहिँ आँखा, अनि नुनलाई अर्को भाषामा हिउँ पनि भनिन्छ भन्ने सम्झिनु पर्यो। अनि फ्यङ भने चाहिँ यो व्यङ भन्ने चाहिँ ख्याल गर्ने, यो रोग, रोग भन्ने सम्झिने। अर्को अब व्यङ भने चाहिँ बोतल भन्ने पनि हुन्छ, फ्याङ भनेको चाहिँ रोग, व्यङ भनेको बोतल भन्ने सम्झिने है, बोतलहरू। अनि नादा भने चाहिँ उत्पन्न हुनु, देखा पर्नु भन्ने हुन्छ। अब यो समग्रमा यसले के भन्यो भन्दा नुन व्यङ्गी नादा भनेको आँखा बिरामी हुनु है, अथवा आँखा असन्चो हुनु, आँखामा केही पर्नु, केही हुनु, आँखालाई असन्चो हुनु है। ल त्यसपछि वान्जा भनेको एक्लै भन्ने सम्झिने है, ए सरी होन्जा, होन्जा एक्लै है, होन्जा एक्लै, होन्जा एक्लै। अनि वान्जा भने चाहिँ वान्जा, वान्जा भनेको पनि बिरामी है, वान्जा भनेको पनि बिरामी, होन्जा चाहिँ एक्लै, वान्जा भने चाहिँ बिरामी भन्ने सम्झिने है, बिरामी। ल अब यिनीहरू के भयो इक्जाममा जस्तो फेगा आफुदा कहिले एउटा मात्रै दिएर नि सोध्छ के ख्वाङ्गे सम्बन्धितमा, अनि कहिलेकाहीँ फेगा आफुदा भन्छ, कहिलेकाहीँ मरिगा आफुदा भन्छ, कहिलेकाहीँ खाम्गिगा खल्लिदा, कहिलेकाहीँ दुई तिनवटा सँगै दिएर केसँग सम्बन्धित छ भनेर कहिलेकाहीँ भन्यो भने त्यो बेला हामीले सम्झिन पर्यो। यो सिन्छे शरीर भएन, छुङसाङ भनेको लक्षणसँग सम्बन्धित छ भन्ने चाहिँ सम्झिन पर्यो। ल अब माथिका कुराहरूमा कुनै आयो भने यिनीहरू मध्ये कुनै सोध्यो भने सिन्छे, अब तल यिनीहरू यहाँभित्र भएका कुराहरू दियो भने चाहिँ यसलाई के सम्झिन पर्यो, यी भने चाहिँ त्यो के भयो, शरीरका अङ्ग माथिल्ला भए, तल्लो चाहिँ लक्षणहरू भए भन्ने चाहिँ थाहा पाउनु पर्यो है। अब वान्जा बिरामी हामीले लेखिसक्यौँ। उन्जन हादा भने चाहिँ उन्जन हादा भनेको ड्राइभ गर्नु, गाडी चलाउनु है, गाडी चलाउनु भन्ने सम्झिनु, गाडी चलाउनु अथवा ड्राइभ गर्नु है। अनि छादा भने चाहिँ यो छादा भनेको चाहिँ चिसो हुनु पनि हुन्छ है, चिसो हुनु पनि हुन्छ। छादा भनेको घडी बाँध्नु पनि हुन्छ है, घडी बाँध्नुलाई पनि छादा। अनि त्यसपछि अर्को भनेको अब कतै कहिलेकाहीँ हाम्रो यसो पेटमा चाहिँ ग्यास भरियो भन्छ नि, पुरै डुम्म भयो भन्छ। अनि कहिलेकाहीँ चाहिँ जस्तो जनावरहरूका, जीव जनावरहरूका पनि टक्क कहिलेकाहीँ भुँडी फुल्यो अथवा उसिन्यो अथवा भित्र ग्यास भरियो त्यस्तो खालको भन्छ नि, हो त्यो चाहिँ ग्यास भरिनु है, ग्यास भरिनु भन्ने सम्झिने। ग्यास भरिनु भने पनि छादा हो, चिसो हुनु, घडी बाँध्नु र ग्यास भरिनु भन्ने सम्झिने है। ल खुरिमुल फोगो फोगिवा खाची थेवारुल वानसँग चित्र हेरेर उदाहरणसँग, उदाहरण जस्तै चाहिँ अब यहाँ तलको चित्र हेर्ने र उदाहरण जस्तै संवादलाई वानसँग आधा भनेको पुरा गर्नु है, पुरा गर्नुहोस् भन्छ। ल हामी पुरा गर्नतिर लागौँ है। यहाँ आधा छ अरे, अब यसलाई हामीले किन बाँकी छोड्ने, पुरा गरिदिउँ न है। के छ, सुनिरहेछ, आवाज सुनिरहेछ कि छैन है? ल अब मिलाएर सुन्नु होला, नसुन्ने कम सुन्ने भए पनि मिलाएर सुन्नुहोस्, अलिकति धेरै प्र्याक्टिस गर्नुहोस् है। अनि हेर्दाखेरि चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ भन्ने पनि कमेन्ट गरिहाल्नुहोस् है, म फलानु ठाउँबाट हेर्दैछु, किनकि यो मैले बनाएको भिडियो कहाँ कहाँ पुग्दो रहेछ मैले पनि चेक गर्छु नि है। ओके, अब फेरि हामी कोही बोल्ने कुरा कन्टिन्यू गर्छौँ। खुरिमुल फोगो फोगिवा खाच्छी थेवारु वानसँग आशय। चित्र हेर्ने र उदाहरण जस्तै संवादलाई वानसँग पुरा गर्नुहोस् भन्छ। यो अब फोगी भयो है। अधिगा आफायो के बिरामी हो भन्छ है, कता कहाँ दुख्या छ भन्दा मरिगा आफायो भने चाहिँ मुन्टो दुख्या छ अरे है, अथवा कपाल दुखेको छ, कपाल दुख्दैन फेरि टाउको दुख्या छ भने है, कपाल त दुख्दैन नि। ल अनि यस्तै यहाँ दाजुले बनाउनु भएको छ, यहाँ हो, यो दाजुले बनाए जस्तै हामीले यहाँ नि बनाउनु पर्यो के हेर्नु त। अधिगा आफायो भनेको छ। अब यहाँ उसले के छोपिरहेको छ हेर्नु त, पेट। अनि अब फेगा आफायो होला, फेगा आफायो है, फेगा आफायो, पेट दुख्छ। कहाँ दुख्छ? पेट दुख्छ है। अनि अधिगा थाच्यासयो, थारिरुल थाच्यासयो है, थारिरुल थाच्यासयो। अधिरुल थाच्यासयो भन्यो भने थारिरुल थाच्यासयो। कहाँ चोट लगाइस्? खुट्टामा चोट लगाए है। ल, अनि त्यसपछि अधिरुल थाच्यासयो। अब यहाँ कहाँ चोट लाग्यो? अब यहाँ चोट लागेको कुरा हेर्ने। अनि फारुल, फारुल थाच्यासयो। अब फारुल थाच्यासयो भन्नु पर्यो है, चोट लाग्यो भन्दा। अब खासमा ऊ पकाइरहेछ, पकाएको आगोको झिल्का उठिरहेछ, त्यो खासमा त्यसलाई थेदा भन्छ, आगोले पोल्नुलाई है, थेदा भन्छ, थेदा आगोले पोल्नु, आगोले पोल्नु है, पोल्नु। अब फेरि थेइदा भन्यो भने चाहिँ फेरि यो पनि पोल्नु हो, पोलिनु भन्नु नि, पोलिनु। थेइदा पोलिनु, अनि थेदा भने पोल्नु भनेर सम्झिने है। ल, अब यति भनेपछि हामीले बुझिहाल्छौँ। तल जाऊँ है। अब यो यहाँ जिमासेयो भनेको छ नि, यो जिमासेयो भने चाहिँ खासमा यो निषेध गरेका कुराहरू चाहिँ नगर्नुहोस् भनेर सुझाव सल्लाह दिँदाखेरि प्रयोग गरिन्छ है। अनि त्यसलाई हामीले चाहिँ अब निषेध गरेको भनेर सम्झिँदा पनि हुन्छ। यसलाई यो निषेध गरेका कुरा भन्दा हो है, यसलाई हम गुम भन्न मिल्छ, अनि खुम्गी भन्न मिल्छ है, खुम्गी भन्न मिल्छ। अनि त्यसपछि खुम्जन, खुमियन। अब खुमियन भने त धुम्रपान गर्न नमिल्ने भन्ने हुन्छ भने, अनि खुम्जी, खुम्गी है, खुम्जी, खुम्जी चाहिँ खुम्जी भने चाहिँ यो हमगुम, खुम्गी र खुम्जी भने निषेध भन्ने सम्झिने है, निषेध, निषेध गर्ने हो। यही निषेध गर्ने कुराहरू बोल्नलाई प्रयोग गरिन्छ। अब यो यसको अर्थ चाहिँ ननुहोस् भन्ने हो। भिएसटी प्लस जिमासेयो, जिमासेयो, भिएसटी प्लस जिमासेयो भने चाहिँ यसको धातु प्लस धातु प्लस, अब न अगाडि हो नि त, न प्लस धातु प्लस अनि पछाडि नुहोस्, सेउ सेउको अकरण हो के यो। अब यो अकरण यसलाई चाहिँ ठाडो भाषामा जिमा मात्रै पनि भन्छ, केही कुरा नगर्न भनेर बोल्दाखेरि है। जस्तो के बुझ्ने भने कर्ताले श्रोतालाई कुनै काम नगर्न, कुनै काम गर्न नहुने अथवा नगर्न, नगर्न, नगर्न आदेश दिँदा, आदेश दिँदा प्रयोग गरिन्छ। आदेश दिँदा प्रयोग गरिने व्याकरण हो, प्रयोग गरिने व्याकरण हो। कुनै काम कर्ताले श्रोतालाई कुनै काम नगर्न आदेश दिँदा प्रयोग गर्ने व्याकरण हो है। अनि अब यसमा भोवेल कन्सोनेन्ट हेरिँदैन, भोवेल कन्सोनेन्ट हेरिँदैन, यसमा चाहिँ भोवेल कन्सोनेन्ट हेरिँदैन भन्ने सम्झिने है। अनि अब सिधै पहिला चाहिँ अब यस्तो गर्ने के, ग्रामर पढ्दाखेरि पहिला कुनै एउटा मानव डेफिनेसन, कुनै केही ग्रामरको एउटा डेफिनेसन तपाईँले बुझ्नुभयो है, डेफिनेसन जान्नुभयो। त्यो बेला चाहिँ डेफिनेसन जानिसके पछाडि तपाईँले चाहिँ जस्तो जिमासे हो भयो नि, अनि न प्लस धातु प्लस नु होस्, यदि तपाईँले जिमासेको अर्थ न प्लस धातु प्लस नु होस् भन्ने चाहिँ जान्नुभयो भने अब त्यो जानिसके पछाडि यो तपाईँसँग के क्षमता हुन पर्यो भन्दाखेरि यो ग्रामर यहाँ न प्लस धातु प्लस नु होस् भन्ने ग्रामर यो न आओस्, धातु आओस्, नु होस् आओस्, यस्ता खालका वाक्य तपाईँले जति पनि लेख्न सक्नु पर्यो। त्यो कोरियनमा होइन, फेरि पहिला नेपालीमा वाक्य बनाउन जान्नु पर्यो है। पहिला नेपालीमा सर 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 वाक्य टन्नै बनाउनु भयो भने त्यसपछि त्यसैलाई ट्रान्सलेट गरिदिने हो कि। जस्तो हामीले अहिले हामीले भन्न खोजेको कस्तो भने एउटा यही व्याकरण जोडिने खालको एउटा वाक्य बनाउन जान्नु पर्यो। डेफिनेसन लेखेर मात्रै भएन, यस्ता खालका वाक्य जस्तो यति जान्ने हो भने त मैले एक दुईटा तपाईँलाई इक्जाम्पल लेखाइदिउँला, अनि एक दुईटा इक्जाम्पल लेखेर पास भइएला हुन्न है। त्यही भएर चाहिँ वाक्य लेख्नु पर्यो कि पुरा। पहिला जस्तो साँझ भात धेरै नखानुहोस्, नखानुहोस् हेर्नु त, साँझ भात धेरै नखानुहोस् भयो नि, साँझ भात धेरै नखानुहोस् भयो भने अब यो वाक्य साँझ भात धेरै नखानुहोस् भयो भने अब के ख्याल गर्नु पर्यो भन्दाखेरि यही वाक्यलाई पहिला चाहिँ अब यहाँ भइकिन हेर्नु, न हामीले अगाडि लेख्यौँ, यहाँ न छ, अनि बिचमा भिएसटी खा, खानुको भिएसटी खा हो नि त, अनि त्यसपछि पछाडि नुहोस् भन्ने ग्रामर पछाडि आयो। हो यस्ता खालका तपाईँले जति पनि साँझ भात धेरै नखानुहोस्, बिहान ढिलो नउठ्नुहोस् हो, अनि त्यसपछि कक्षा कोठामा हल्ला नगर्नुहोस्, अनि त्यसपछि बसभित्र फोनमा कुरा गर्दा ठुलो आवाज ननिकाल्नुहोस्, अथवा सार्वजनिक ठाउँमा फोहोर नफाल्नुहोस्, यस्तो वाक्य आएको आइ हुनु पर्यो। जब तपाईँको त्यो क्षमता हुन्छ त्यसपछि तपाईँले यस्तो वाक्य लेख्नुहुन्छ। यहाँ अब लेखिसकेपछि अब समस्या हुन्न के। साँझलाई के भन्ने हुन्छ? साँझलाई छन्यगे हुन्छ है। छन्यगे भनेको साँझ, भात भनेको फाप है, भात भनेको फाबुल, छन्यगे फाबुल, साँझ भात। धेरै भने मानी है, मानी भनेको धेरै। अनि नखानुहोस् भन्नलाई, नखानुहोस् भन्नलाई, नखानुहोस् भन्ने यो शब्द चाहिँ कुन भवबाट बन्यो? खानु भवबाट बन्यो। खानुलाई कोरियन भाषामा के भन्छ? मक्ता भन्छ। अनि मक्ताको भिएसटी के हुन्छ? मग हुन्छ। मग हुन्छ भनेपछि त मग त हामीले लेखिसक्यौँ नि, हो मगको अर्थ के हुन्छ रे? खा हुन्छ। यो लेखिसक्यौँ हामीले। हो लेखिसकेपछि अब ठ्याक्कै यो मगमा यो ग्रामर जोड्न पर्यो। ग्रामर भिएसटी प्लस जिमासेयो छ नि त, भिएसटी त हामीले लेखिसक्यौँ, मग प्लस जिमासेयो भनेको पछाडि सिधै जोडिदिने त हो नि, पछाडि जी मा से यो मक्ची मासेयो भनेको छ नि। छन्यके फाबुल मानी मक्ची मासेयो, साँझ भात धेरै नखानुहोस्। त्यस्तै अर्को बनाउनु, जस्तो सडकमा फोहोर नफाल्नुहोस्, नफाल्नुहोस्, सडकमा फोहोर नफाल्नुहोस्। नेपाली पहिला वाक्य बनाउने के, नुहोस् लाग्ने ननुहोस् भएका नेपाली पहिला वाक्य बनाउने। अनि नेपाली वाक्य बनाउनु भयो भने त बाँकी जानिहाल्छ नि। सडकमा फोहोर नफाल्नुहोस् भन्यो भने अब लेख्दै जान पर्यो। सडक भनेको थोरो है, थोरो ए अथवा थोरो एस भन्न नि मिल्छ है, थोरो ए, थोरो एस। फोहोर भनेको सुरेगी फोहोर हो नि, सुरेगी। अब फोहोर होइन, फोहोरलाई हो फाल्ने चाहिँ है, सुरेगी रुल भनेको फोहोरलाई। अनि नफाल्नुहोस्, अब हेर्ने सर र हेर्ने नफाल्नुहोस् भने नि, नफाल्नुहोस् भन्ने चाहिँ कुन भवबाट बन्यो होला? नेपाली फाल्नु भवबाट बनेको है, के अरे फाल्नु क्रियाबाट, फाल्नु भवबाट बनिसकेपछि अब फाल्नुको हो भिएसटी के हुन्छ, अथवा फाल्नुलाई कोरियन भाषामा के भन्छ? फरिदा भन्छ। अनि फरिदा भन्यो भने फरिदाको भिएसटी के हुन्छ? फरी हुन्छ। फरिदाको भिएसटी फरी। भिएसटी त लेखिसक्यो हामीले। अनि भिएसटी लेखिसकेपछि भिएसटी को पछाडि सिधै के हो? जी मासे हो जोडिदिनु, जी मा से यो, ल फरिजी मासे यो, बुझ्नुभयो? यस्तै खालका तपाईँले नेपाली वाक्य लेख्ने, 15-20 वटा रेगुलर लेख्ने। नेपाली वाक्य 15-20 वटा लेखिसकेपछि ठ्याक्कै तल त्यसको कोरियनमा टक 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 ट्रान्सलेट गर्ने भइहाल्छ है। ल अब यहाँ के छ इक्जाम्पलमा हेर्नु त, यहाँ यगिए आन्जी मासे, अन्ता भने बस्नु है, यो अन्ता भने फेरि अन्ता, अन्ता छ नि, अन्ता भने राख्नु हो, फेरि राख्नु, अन्ता जस्तो टेबलमा खुट्टा राख्नु, यस्तो खालको कुरालाई अन्ता भन्छ, राख्ने कुरालाई। तर अन्ता भने फेरि बस्नु हो नि त, अन्ता भने बस्नु हो। अनि यगिए यहाँ आन्जी मासेयो भने यहाँ नबस्नुहोस्। अनि सिनबारुल सिङ्गो फाङे, सिनबाल भनेको जुत्ता, सिन्गो लगाएर फाङे कोठामा तुरखाजी मासेयो। सिनबाल भनेको जुत्ता, सिन्गो लगाएर फाङे कोठामा थुरखाजी मासेयो, नजानुहोस्। अनि नुनी मानी ओल्ते हिउँ धेरै परेको बेलामा थुङसान हाजी मासेयो भने चाहिँ थुङसान भनेको ट्रेकिङ, ट्रेकिङ नगर्नुहोस् भने है। ल अब यति भएपछि हामीले यो वाक्य अब यहाँ चाहिँ जी मासेयो चाहिँ फोङसाए पुच्छ भनेर चाहिँ क्रियामा जोडेर अत्तन यङदोङ कुनै काम क्रियाकलापको हाजी माल गस भनेर नगर्ने कुराको योछङ आगना अनुरोध गर्ने अथवा अत्तन यङदोइ हाजी मथादोरोक भने चाहिँ कुनै काम गर्न नसक्ने गरी खुम्जी हाल्ते भने चाहिँ निषेध गर्ने बेलामा यो काम तपाईँ गर्न सक्नुहुन्न भनेर त्यो निषेधको कुरा व्यक्त गर्ने बेलामा सायुङ हान्दा भनेको प्रयोग गरिन्छ भनेको छ। त्यो बुझिहाल्नुहुन्छ। अब यति भनेपछि वाक्य लेख्ने, 15-20 वटा वाक्य लेख्ने, अलिअलि एउटा एक दुईटा दुई मक्जी मासे भनेर नखानुहोस् भनेर जानेर भन्दा के धेरै वाक्य प्र्याक्टिस गर्न पर्यो। भाषामा त जति धेरै प्र्याक्टिस गर्नुभयो त्यति राम्रो हुन्छ है। ल तल जाउँ। ल अब हेर्नु त यहाँ के छ, मोगी आफुमियन घाँटी दुख्यो भने छागाउन भनेको चिसो, छुसु जुस, मासिजी मासेयो नपिउनुहोस्। अब यसले कसलाई बनाएको छ भने छागाउन जुसुरुल मासिदालाई यसलाई यहाँ बनाएको छ। त्यस्तै हामीले तल बनाउनु पर्यो। जस्तो यहाँ हेर्नु त मानी फिगोन हामीयान धेरै थकित हुनुभयो भने ऊ त्यहाँ के छ उन्दोङ आधा छ, उन्दोङुल हाजी मासेयो हुनु पर्यो के, हाजी मासेयो, उन्दोङुल हाजी मासेयो। अनि तल 2 नम्बर हेर्नु त यहाँ के छ, फेगा आफुमियन भनेको छ। फेगा भनेको पेट, आफुमियन दुख्यो भने यहाँ के छ भने त मेउन उम्सेगुल, मेप्ता भने पिरोउनु, अनि मेउन उम्सेगुल, मेउन उम्सेगुल, मेउन उम्सेगुल मक्ची मासेयो, मक्ची मासेयो, मेउन उम्सेगुल मक्ची मासेयो भन्ने है। ल अनि नुनी आफू मियन, नुन भनेको आँखा दुख्यो भने टेलिभिजनुल, टेलिभिजनुल टेलिभिजन खोजी मासेयो, पोदा हेर्नु पछाडि जी मासेयो भन्ने खोजी मासेयो, टेलिभिजन नहेर्नुहोस् भन्ने सम्झिने है, खोजी मासे के। अब यहाँको के छ, क्रिम चित्र हेरेर उदाहरण जस्तै संवाद बनाउने। अब यसको दुईजना बिचको संवाद बनाउनु पर्यो है। अब संवादमा गफगाफ है। अब यहाँ के छ, यसो हेर्ने चित्र, सोनुल थाछ्यासयो, हातमा चोट लाग्यो, कुरम ओनुल योरी हाजी मासेयो। त्यसो भए आज योरी भनेको खाना नबनाउनुहोस् भन्ने है। ल 1 नम्बर हेर्नु त के हुन्छ, छुसारुल माजासयो, छुसा भनेको सुई है, छुसारुल माजासयो भनेको सुई लगाए है, सुई लगाए भन्दाखेरि कुरम त्यसो भए उनुल आज स्याव भन्नु पर्यो है, स्यावरुल, स्यावरुल हाजी मासेयो, हाजी मासेयो, स्यावरुल हाजी मासेयो, ननुहाउनुहोस् है। अनि यता के छ, सुरुल भाष्यसयो, रक्सी पिउनु भयो अथवा रक्सी पिएको छु भयो है, मैले रक्सी पिएँ भन्दाखेरि कुरम त्यसो भए उन्जनुल हाजी मासेयो, हाजी मासेयो, उन्जनुल हाजी मासेयो, त्यसो भए ड्राइभ नगर्नुहोस्। अनि तल सामनमा हेर्नु त यहाँ के छ, थारिगा मानी आफायो, खुट्टा धेरै दुखिया छ भन्छ, त्यो खुरम त्यसो भए यिनीहरू हिँडिरहेछन्, खज्जी मासेयो, खत्ता, खज्जी मासेयो, सान्छे हाजी मासेयो भने सान्छे खत्ता उस्तै हो के, जस्तो फोबो आधा भन्छ है, फोबो आधा, अनि त्यसपछि गएर फोह्याङ आधा है, फोह्याङ आधा, यो लेखिहाल्नु है, अनि फोह्याङ आधा है, त्यसपछि गएर खत्ता भयो, खत्ता, अनि त्यसपछि सान्छेक आधा है, सान्छेक आधा, सान्छेक आधा, यो सबै हिट्नु हो के, हिट्नु भन्ने सम्झिने, हिट्नु है, हिट्नु। फोबो आधा, फोयङ आधा, खत्ता, सान्छेक आधा भनेको सबै हिट्नु हो। क्रम त्यसो भए खच्ची मासेयो, त्यसो भए नहिट्नुहोस् भन्छ। अनि अझै छामुल मोछास, हिजो म सुत्न सकिनँ। छामुल छादा सुत्नु, छादा सुत्नु, छुमुसिदा सुत्नु है। छामुल छादा, छामुल छादा अथवा छाम छादा मात्रै पनि भन्छ, छादा मात्रै पनि भन्छ है। अनि त्यसपछि छुमुसिदा, छुमुसिदा भनेको पनि सुत्नु भन्ने सम्झिने है, सुत्नु, सुत्नु भन्ने सम्झिने। ल अझै छामुल मोछास, हिजो सुत्न सकिन। कुरम त्यसो भए उनुल आज यो के पिरहेको छ? कफी पिरहेको छ। अनि कफीरुल अनि मासिदा पिउनु, मासिजी मासेयो है, मासिजी मासेयो। अब यो फिउदा चाहिँ धुवा पिउनु है, फिउदा। अनि त्यसपछि अर्कोवाला बवाला फिउदा चाहिँ खाली छोड्नु है, खाली, खाली हुनु भन्ने सम्झिने है, खाली हुनु। अनि यो वाला फिउदा भने चाहिँ खाली छोड्नु भन्दा नि हुन्छ, खाली छोड्नु, केही कुनै कसैको लागि सिट छोडिदिने, खाली छोड्ने कुरा चाहिँ फिउदा। अनि फिउदा भने धुवा पिउनु, धुवा पिउनु भने चाहिँ जस्तो हुक्का पिउने कुरा है, थाम्बे चुरोट पिउने कुरालाई फिउदा भन्न मिल्छ है। अनि यो फिउदा भने चाहिँ खाली छोड्नु, तर फिदा मात्रै भन्यो भने फिदा भनेको फेरि खाली हुनु, खाली हुनु, फिदा खाली हुनु। अनि फिउदा खाली छोड्नु है, खाली छोड्नु अथवा खालीलाई अथवा फिन भने के हो त? फेरि फिन भने खाली, फिन भने खाली, खाली हो भने थुम भने पनि खाली हुन्छ है, थुम भनेको पनि खाली। जस्तो फिन खाने मान्दन भन्छ नि, खाली ठाउँमा मिल्ने जस्तो हो। फिन भने पनि खाली अनि थुम भने पनि खाली, खाली भाग है, खाली ठाउँलाई चाहिँ फिन अथवा थुम भन्छ। अनि खाली छोड्ने कुरा, खाली हुनुलाई फिदा, अनि फिउदा भने चाहिँ खाली छोडिदिनु, अरूको लागि चाहिँ अब कोही आउला बस्ला भनेर सिट खाली छोड्ने कुरा है। ल यति भएपछि बुझ्नुहुन्छ होला है। अब तल जाउँ। ल अब यहाँ चाहिँ दाजु दिदीहरूका गफ गाफ भइरहेछन् है। अब गफ गाफ पनि सुनौ न, कति खालि मिनिङ मात्रै पढ्ने, कति ग्रामर पढ्ने है। अब दाजु दिदीले त्यही हामीले पढेका ग्रामरहरू प्रयोग गरेर यहाँ बोल्नु भएको छ। हामी त्यही उहाँ चाहिँ डाक्टरज्यू हुनुहुन्छ है, उहाँ चाहिँ बिरामीज्यू हुनुहुन्छ। अब बिरामीलाई डाक्टरलाई उइसा भन्छ है, उइसा भन्छ। अनि यता चाहिँ यो बिरामीलाई चाहिँ भन्जा भनेको बिरामी भन्छ है, भन्जा भनेको बिरामी। ल अब दुईटाको संवादमा के छ भने त उइसा भन्ने डाक्टरले भन्छ अधिगा आफू सेयो, अधिगा आफू सेयो भन्यो भने अनि यो के बिरामी होइसिन्छ भन्ने हो कि खासमा। आफुदा भने चाहिँ बिरामी हुनु है, आफुदा बिरामी हुनु, अनि आफुदा बिरामी हुनु अथवा दुख्नु है। कहाँ अब शिष्ट भाषामा चाहिँ यो सी उसी भन्ने ग्रामर हामीले पढेका छौँ है, सिधा उसिधा, सिधा उसिधा ग्रामर पढेका छौँ, हो त्यही सिधा उसिधाबाट बनेको हो। अब आफुदाको भिएसटी आफू हुन्छ, अनि आफू अब पछाडि सिधा त हट्ने भइहाल्यो यिनीहरू, सी उसीमा यहाँ भवेल हुन्छ, त्यही भएर आफू सी हुन्छ, आफू सी। अब यसको चाहिँ फर्मल बनाउँदा बनिका र सुम्निका क्वेसन गरेको छ नि त, बनिका र सुम्निका, बनिका भन्नु पर्यो, आफू सिम्निका फर्मल, इन्फर्मल आफुदाको आफू हुन्छ, अनि आफूको पछाडि अब सिधै अर्कोवाला से हुन्न है फेरि ख्याल, जस्तो हुनुपर्ने त आफू सिधामा आफू सी भयो, यो सी यहाँ प्रयोग गर्यौँ भने अब आयो अयो ययो हेयो जोड्दाखेरि त यहाँ हुनुपर्ने के हो त हेर्नु त, हुनुपर्ने त फाचिम नभएको यी हुँदा त हामीले ययो प्रयोग गर्ने भनेको छौँ नि। हो यस्तो खालको आफू चाहिँ हुँदैन, कहीँ कतै त्यस्तो देखिन्छ है, कहीँ कतै त्यस्तो कसैले लेखेको भेटिन्छ, तर रङ हुन्छ त्यो, राम्रो यो हुँदैन, यस्तो मिस्टेक हुन्छ। अनि आफू सिधै सिधै सेयो भनिदिने, अरू केही गर्नु परेन, पछाडि यस्तो वाला सेयो लगाइदिने हो। आफू सेयो, आफू सेयो, अधिका आफू सेयो भने चाहिँ आदर गरेर कसैलाई के बिरामी होइसिन्छ, कता दुख्या छ भनेको है। हो त्यस्तो खालको क्वेसन गरेको। अनि कहाँ बिरामी हुनुहोस् भन्ने त भएन नि हो, कहाँ बिरामी होइसिन्छ अरूलाई क्वेसन गरेको छ। त्यही भएर मोगी नमु आफूको, मुख भने घाँटी धेरै दुख्या छ, र मरिदो भने चाहिँ टाउको पनि आफायो भने चाहिँ दुख्या छ है। त्यसो भए योजुम भनेको आजभोलि है, योजुम, योजुम। अब छैगुन पनि भन्छ नि, छैगुन हालसालै आजभोलि है, यन्जे है, यन्जे भने पनि आजभोलि भन्ने हुन्छ, आजभोलि। खाम्गी वान्जा भने चाहिँ खाम्गी भनेको रुगाका बिरामीहरू मानायो धेरै छन्। अन्जे बुथ आफू सेसयो, कहिलेदेखि बिरामी हुनुभएको, कहिलेदेखि बिरामी होइबक्सेको है, कहिले बिरामी होइसिनु भाओ, जे भन्दा पनि भयो, कहिले बिरामी भइबक्स्या हो, कहिले बिरामी हुनुभयो भन्दाखेरि अझे बुथ आफासयो, हिजोदेखि चाहिँ बिरामी भएको, अथवा यसले चाहिँ कहिलेदेखि दुख्या हो दाँत भन्या हो, अनि हिजोदेखि दुख्या हो है, अथवा हिजो दुखेको हो भन्छ। छबाङजनुल थुरिल के हो भने चाहिँ यो छबाङजन भनेको छबाङजन भनेको यो प्रेस्क्रिप्सन कार्ड भन्छ, अथवा यसलाई औषधि पुर्जी, औषधि पुर्जी भन्ने सम्झिने। यो भने कस्तो भने डाक्टरले चाहिँ केही कुरा जस्तो यो औषधि, यो औषधि, यो औषधि, यो औषधि भन्ने औषधि लेखिदिन्छ नि, चेकअप गरेर हो, त्यही लेखिदिएको कागजलाई चाहिँ छबाङजन भन्छ। अनि याकुल खुसीको भनेको याक औषधि खाएर, तातो सान भने चाहिँ तातो सान भनेको न्यानो, तातो सादा यो खासमा लुगा न्यानो हुनु पनि भन्छ यसलाई, लुगा न्यानो हुनु है, लुगा न्यानो भयो। त्यसपछि मन कोमल हुनु, मन कमल हुनु, कमल हुनु भने चाहिँ सानो मन हुनु है, थोरै के भने कि रोइहाल्ने, अनि कसैको अलिकति कसैलाई दुःख भएको देख्यो भने रोइहाल्ने हो, अनि अलिअलि स्याड सिनहरू देख्ने बित्तिकै रोइहाल्ने, सानो मन भएको मान्छे चित्त दुखाइहाल्ने है, सानो मन भएको मान्छे, कमल मन भएको मान्छेलाई पनि, मान्छेसँग पनि अब जसो माउमुल तातो सादा भन्यो भने मन कोमल हुनु भन्ने अर्थ हुन्छ के। अनि ओत भने चाहिँ कपडामा पनि लाग्यो, अनि माउम भनेको मनमा पनि लाग्यो है। त्यसपछि गएर तातो सादा भने अब मूलमा पनि लागिहाल्यो, मूल भनेको पनि पानी भयो है, मूल भने पानी, माउम भने मन, ओत भने कपडा, सबैमा यो तातो सादा तातो सादा प्रयोग गरिन्छ है। मुरुल मानी थुसे भने चाहिँ तातो सा न्यानो अथवा तातो पानी धेरै पिउनुहोस्। खुरिगो अनि मारुल मानी हाजी मासे, माल भने के त कुराकानी है, मारुल मानी हाजी मासे भने कुराकानी धेरै नगर्नुहोस् अनि धेरै नबोल्नुहोस्, यस्तो खालको भनेको है। ल अब ने आल्गे सुम्निदा हजुर बुझे भन्छ। अब तल यहाँ थेदाबे फायो जवाब दिएहरू छाया सिनोन अधिगा आफायो, छायाजी चाहिँ के बिरामी हो भन्छ। अनि अब इगा आफायो हो, दाँत दुख्या छ, अनि कि घाँटी दुख्या छ, माथि के दुख्या छ यही है। मोगी नमु आफायो भने चाहिँ घाँटी धेरै दुख्या छ, मोग भने घाँटी है। ल अनि छाया सिनुन मुवासुल हामेन आन्देयो, के गर्दा हुँदैन भनेको छ, मारुल मानी हामेन आन्देयो, धेरै बोल्यो भने हुँदैन, कुरा गर्यो भने हुँदैन, अथवा बोल्नु कुरा गर्नु हुँदैन भन्दा नि हुन्छ है। ल छेसी थैन फेवेन वार्योङ आया थेवाइ फसेयो, उल्लेख गरिएको अभिव्यक्तिलाई जोडा वार्योङ भने प्रयोग गरेर संवाद गरी हेर्नुहोस् भन्छ। फेगा आफुदा भनेको पेट दुख्नु है। अनि छान मुरुल मास छान उम्सिगुल मक्ता भने चाहिँ चिसो खानेकुरा खानु। फेगा आफायो पेट दुख्छ, पेट दुख्या छ। फेगा आफुमियान छान उम्सिगुल मक्ची मासेयो, छान भनेको चिसो खानेकुरा चाहिँ मक्ची मासेयो नखानुहोस्। अनि ने खुरल के हो, हजुर म त्यही गर्नेछु भने है। यस्तै बनाउने थारिगा थाछ्यासयो, अब यसले के भन्छ थारिगा अथवा थारिरुल थाछ्यासयो, थारिरुल थाछ्यासयो भन्छ गा भन्ने व्यक्तिले। अनि ना भन्ने व्यक्तिले चाहिँ थारिरुल थाछिम्यान, थाछिम्यान के भन्ने होला, मानी खज्जी मासेयो, मानी खज्जी मासेयो, खज्जी मासेयो, धेरै नहिट्नुहोस्। अनि अर्कोले के भन्छ ना भन्ने व्यक्तिले फेरि ने खुरल के हो, ने खुरल के हो, हजुर म त्यही गर्नेछु भनेको है, ने खुरल के हो, म त्यही गर्नेछु। ओके, अब तल के छ, फुक भनेको मजाले सुइसे आराम गर्नुहोस्। मरिगा नौमा आफायो टाउको धेरै दुख्यो भन्छ, याक मक्को फुक सुइसयो, याक भनेको औषधि खाएर फुक भनेको मजाले, सुइसयो भनेको आराम गर्नुहोस्।
ल ओके, ल अब हामी सर र 정보 हेरौँ है। यहाँ के छ 정보मा? ओके, 한국의 कोरियाको 의료 체계 भने चाहिँ के अरे सरी कोरियाको 의료 भनेको उपचार, उपचार प्रणाली अथवा यसलाई के सम्झिने मेडिकल प्रणाली भन्दा पनि हुन्छ। मेडिकल, कोरियाको मेडिकल प्रणाली, उपचार प्रणाली। अब यो उइरियो भने चाहिँ उपचार पनि हो, कहिले मेडिकल उपचार पनि हुन्छ है। मेडिकल उपचार प्रणाली भन्दा पनि मिल्यो। अब यो कोरियाको उपचारको अवस्था के छ हामी सर र पढ्छौँ है। ल अब अलिकति म सर मिनिङ लेखिदिन्छु, अलिकति छिटो पढ्नुपर्छ है। लगत्तै फेरि अर्को क्लास छ, फिजिकल क्लास है, त्यही भएर सर र पढौँ। 한국의 कोरियाको 병원, कोरियाका अस्पतालहरू 일차 भने चाहिँ स्तर, यो छा भनेको स्तर भन्ने सम्झिने है। पहिलो स्तर, दोस्रो स्तर, तेस्रो स्तरका 의료 기관 भने चाहिँ उपचार अथवा ती मेडिकल संस्थाहरू चाहिँ 나눕니다 भनेको 나누다 भने चाहिँ 나누다 भनेको बाँडिनु भन्ने सम्झिने है। बाँडिनु अथवा बाँड्नु, बाँडिएका छन् भन्दा पनि हुन्छ। भने चाहिँ कोरियाको 병원 भनेको अस्पताल चाहिँ पहिलो, दोस्रो र तेस्रो गरी यो तीन स्तरमा चाहिँ बाँडिएका छन् भनेर सम्झिने। त्यो बाँडिनु भने चाहिँ 나누다। अनि खारुदा र 분배하다 पनि भन्छ यो बाँडिनुलाई है। खारुदा र 분배하다, 분배하다 हो, यो पनि बाँडिनु भन्ने है। 분배하다 र खारुदा भने पनि बाँडिनु भन्ने सम्झिने हो। यो नानुदाको पिसुत मालो 분배하다 र खारुदा। अब के भनेको छ भने कोरियाको 병원 भनेको अस्पताल पहिलो, दोस्रो र तेस्रो यी संस्थाको रूपमा, स्तरको रूपमा चाहिँ 나눕니다 भनेको बाँडिएका छन्। 일차에 भने चाहिँ 일차 भने चाहिँ पहिलो स्तरको 의료 기관 भने चाहिँ पहिलो स्तरको उपचार कक्ष, उपचार ठाउँ गर्ने ठाउँ चाहिँ छुरो प्राय। 외래 भने चाहिँ 외래 भनेको बाहिरी बिरामी भन्ने सम्झिने, बाहिरी बिरामी है, बाहिरी बिरामी। 환자룰 भनेको बाहिरी बिरामीलाई 진료 हानुन भने चाहिँ उपचार गर्ने। छागुन ख्युमो भने चाहिँ ख्युमो भने चाहिँ स्तरको सानो स्तरको। थुङ्ने भने चाहिँ यो छिमेकी भन्ने हुन्छ अथवा ग्रामीण, ग्रामीण भन्दा पनि हुन्छ है। अनि उइवन भने क्लिनिक, क्लिनिक है। यो भने खास कस्तो भने ग्रामीण भने चाहिँ यसो गाउँले सामुदायिक भन्नु न, सामुदायिक क्लिनिक हो, ग्रामीण छोडिदिनु, सामुदायिक क्लिनिक भन्ने सम्झिने है। थुङ्ने भने यो टोल छिमेक भन्ने हुन्छ। अनि सामुदायिक एउटा उइवन भने चाहिँ क्लिनिक हो है, उइवन भनेको क्लिनिक भन्ने सम्झिने है। ल भने चाहिँ फेरि भन्दा कोरिया चाहिँ 병원 अस्पताल पहिलो, दोस्रो र तेस्रो स्तरका अस्पतालको रूपमा बाँडिएको छ। पहिलो स्तरको अस्पताल चाहिँ प्राय बाहिरी 환자 भने बिरामी, बाहिरी बिरामी भने कस्तो भने अब भर्नै नगरे, भर्ना गर्यो भने अस्पतालका बिरामी भए सम्बन्धित बिरामी, भर्नै नगरेका भने सामान्य घाँटी दुख्यो, खोकी लाग्यो, अर्को गर्यो, भर्ना अस्पताल भर्ना हुनु परेन नि त हो। त्यस्ता खालका बिरामीहरूलाई छिल्लो हानुन उपचार गर्ने। सागुन ख्युमो भने चाहिँ सानो आकारका थुङ्ने भनेको सामुदायिक उइवनी ना भने चाहिँ सामुदायिक उइवनी ना फोगन्सो भने जस्तै सामुदायिक क्लिनिक अथवा फोगन्सो भने चाहिँ फोगन्सो भनेको यो स्वास्थ्य चौकी, स्वास्थ्य चौकी, स्वास्थ्य चौकीलाई भनिन्छ है। फोगन्सो र क्लिनिक यी दुईवटा लाई चाहिँ सानो पहिलो स्तरका अस्पताल मानिन्छ, मारागो भनिन्छ। इच्छा दोस्रो 의료 기관, दोस्रो उपचार कक्ष चाहिँ अथवा दोस्रो उपचार हुने तहको अस्पताल चाहिँ फ्यङसाङ भन्ने हुन्छ। यो फ्यङ भने बिरामी हो, अनि साङ भनेको बिरामी सुत्ने टेबल अथवा कुर्सी के अरे खाट भन्यो भने यो बिरामी सुत्ने खाट अथवा बेड भन्ने सम्झिने है। अस्पतालको बेड भन्दा नि हुन्छ, बेड, अस्पतालको बेड। अनि अस्पतालको बेडको सङ्ख्या सुगा भने चाहिँ सङ्ख्या है, सुगा सङ्ख्या, सङ्ख्या। अनि यो सरुन्गे भने चाहिँ 30वटा, 이상 भनेको भन्दा बढी, 이상 भनेको बढी भन्ने सम्झिने, 30वटा भन्दा बढी भन्ने सम्झिने है। 30वटा भन्दा बढी भएको छोगुमखुम अलिकति ठुलो फेङ्गोन अस्पताललाई माराम्निदा भनिन्छ भने चाहिँ अब यो 30वटा बेडसिट, अस्पतालका बेडसिट, अस्पतालमा बेडसिट बिरामी सुत्ने अथवा अस्पतालका बेड 30वटा भन्दा बढी भएको अलिकति ठुलो अस्पताललाई दोस्रो चरणको अस्पताल भनिन्छ। 1, 2차 의료기관에서 진료를 받았는데도 पहिलो र दोस्रो अस्पतालमा उपचार पाए तापनि 증상이 낫지 않거나, 증상 भनेको लक्षण चाहिँ कम भएन अरे, रोग कम भएन र 정밀 검사 भन्छ नि, हो यो 정밀 검사 भने चाहिँ हो यो खम्सा भने पनि खम्जिन भने नि उस्तै हो। यो के हो त? जटिल अथवा विशेष खालको खम्सा भने चेक जाँच, चेक जाँच अथवा परीक्षण भन्दा नि मिल्छ है। अलि जटिल अथवा विशेष खालको चेक जाँच अथवा परीक्षण। खम्सा अथवा फुजोगान भने फेरि जटिल, सुसुल भनेको अपरेसन है। फोकछाप फान भने चाहिँ फोकछाप अनि सुसुल भने चाहिँ अलिकति जटिल अपरेसन। फिरियो हामियन आवश्यक भयो भने सामछा उइरो खिग्वानुल फाङमुन आगे थेम्निदा भने चाहिँ तेस्रो स्तरको उइरो खिगानमा चाहिँ जानुपर्ने हुन्छ भनेको अब पहिलो र दोस्रो उपचार गर्ने ठाउँमा चाहिँ उपचार गरे पनि, पहिलो र दोस्रो स्तरका अस्पतालमा उपचार गरे पनि तेस्रो स्तरका अस्पतालमा चाहिँ अब यो एकदमै धेरै पहिलो र दोस्रो अस्पतालमा चाहिँ उपचार गरे तापनि छुङसाङ कम भएन, लक्षण कम भएन, रोग कम भएन, दुखाइ कम भएन अथवा विशेष खालको परीक्षण गर्नुपर्ने भयो अथवा जटिल अपरेसन गर्नुपर्ने भयो भने त्यो बेला फिरियो हामियन त्यो आवश्यक भयो भने अथवा फिल्सु जगिदा भनेको अथवा फिरियो आधा, फिरियो आधा आवश्यक पर्नु है। फिरियो आधा भनेको आवश्यक पर्नु, आवश्यक पर्नु भन्ने सम्झिने है, आवश्यक पर्नु हो। त्यस्तो फिरियो आमिन आवश्यक पर्यो भने तेस्रो स्तरका अस्पतालमा चाहिँ जानुपर्ने हुन्छ भन्ने सम्झिने। सामछा उइरो खिग्वानिन तेस्रो स्तरका उपचार गर्ने अस्पताल चाहिँ साङ भने चाहिँ साङ्गुप छुङहाप्यङ भने के हो भने यो सामूहिक संयुक्त भन्दा पनि मिल्छ है। ठुला स्तरका संयुक्त भन्दा पनि हुन्छ है। संयुक्त ठुला स्तरका संयुक्त भनेको साङ भने चाहिँ ठुलो भयो, गुप भनेको स्तर, छोङाप भने चाहिँ संयुक्त है, फेङवन भनेको अस्पताल भयो है। ठुला स्तरका संयुक्त अस्पताल अथवा छङ्गु भनेको सरकारको, फ्याङ्गा भनेको मूल्याङ्कन है, फ्याङ्गा आधा भनेको मूल्याङ्कन गर्नु भन्ने सम्झिने है। फ्याङ्गा आधा, फ्याङ्गा आधा, फ्याङ्गा आधा मूल्याङ्कन गर्नु, मूल्याङ्कन गर्नु भन्ने सम्झिने है। मूल्याङ्कन गरेर अनि थोङ्ग्वाहान भने चाहिँ थोङ्ग्वा आधा, थोङ्ग्वा आधा। जस्तो अब सिएममा परीक्षामा के हुन्छ, हाब्ग्याक आधा भन्ने हो, हाब्ग्याक आधा, हाब्ग्याक आधा अनि थोङ्ग्वा आधा, हाब्ग्याक आधा है, उत्तीर्ण हुनु अथवा पास गर्नु भन्दा पनि मिल्छ। अनि खुत्ता पनि पास गर्ने भन्न मिल्छ, खुत्ता, खुत्ता है, खुत्ता यो पनि पास गर्नु, पास गर्नु भने चाहिँ के गर्यो भन्दाखेरि अब यो छङ्गु भनेको सरकार, छङ्गु सरकार हो नि, हो छङ्गु भनेको सरकार, छङ्गु सरकार हो। सरकारले मूल्याङ्कन गर्यो, त्यो मूल्याङ्कनबाट उनीहरू के भयो, पास भयो अथवा स्वीकृत पाएका। थेयाङ भनेको ठुला आकारका फेङ्गोन अस्पताल हुन् र इल ई छा पहिलो र दोस्रो अस्पतालको स्तरका अस्पतालको उइरो खिग्वानेस उपचार गर्ने ठाउँबाट है। अनि फाल याङहान फार्याङहान छिल्यो उइर्योस भने चाहिँ यो उइर्योस उई रोइस भने चाहिँ रिफर पत्र भन्ने, रिफर पत्र है, रिफर कागज। पहिलो र दोस्रो अस्पतालमा उपचार गर्ने ठाउँबाट चाहिँ दिइएको रिफर पत्र इस्सया भयो भने छिल्यो फादाल्सो इसुम्निदा भने चाहिँ उपचार प्राप्त गर्न सकिन्छ, उपचार लिन सकिन्छ। ल, र फेरि सर भनिदिन्छु है। ल, यसले के भनेको भने हाङ्गुके कोरियाको फेङ्गोन कोरियाका अस्पताल पहिलो, दोस्रो र तेस्रो स्तरका अस्पताल छन् है। अब ती अस्पताल पहिलो, दोस्रो र तेस्रो स्तरका अस्पतालको रूपमा नानुनिदा बाँडिएका छन् र पहिलो स्तरको अस्पताल चाहिँ प्राय बाहिरी भर्ना नगरेका सामान्य रुगाखोकी लागेका यस्ता खालका बाहिरी बिरामीहरूलाई उपचार गर्ने सानो आकारको यो सामुदायिक एउटा क्लिनिक अथवा फोगन्सो भनेको स्वास्थ्य चौकीलाई बुझिन्छ पहिलो स्तरको अस्पताल भनेको। अनि दोस्रो स्तरको अस्पताल भनेको चाहिँ फ्याङसाङ बिरामी बेड अथवा अस्पतालका बेडहरूको संख्या सरुनगे भने 30 वटा भन्दा इसाङ भनेको बढी भएको, छोगुम खोन अलिकति ठुलो फ्याङोन अस्पताललाई मारामनिदा भनिन्छ। पहिलो र दोस्रो स्तरको अस्पतालबाट चाहिँ छिल्लेरुल फादानुन्दे उपचार लिए तापनि, उपचार गरे तापनि छुङसाङी नाच्याङ्कना सन्चो नभएको अथवा छङमिल खम्सा भने चाहिँ अलि विशेष खालको खम्सा भने चेक गर्नु है, खम्सा आधा चेक गर्नु। त्यो चेक गर्नुलाई यसो खम्सु आधा, खम्सु आधा, खम्सा आधा है, खम्सा आधा, खम्सा आधा, अनि त्यसपछि फाक आधा, फाआक, फाआक आधा, फाआक आधा, अनि अब वागिन भइहाल्यो है, वागिन आधा, अब छमगम आधा, छमगम आधा हो। यो सबै के हो चेक गर्नु है, चेक गर्नु भन्ने सम्झिने, चेक गर्नु, चेक जाँच गर्नु भन्ने सम्झिने है। अनि विशेष खालको खम्सा गर्नुपर्ने भयो अथवा फोक्साबान भनेको जटिल सुसुल अपरेसन आदि आवश्यक भयो भने सामसा तेस्रो स्तरका अस्पतालमा चाहिँ जाने पर्ने हुन्छ। तेस्रो स्तरको अस्पताल चाहिँ साङ भने चाहिँ ठुलो, कुब भनेको स्तर है, ठुलो स्तरको, छोङाप भनेको संयुक्त है, संयुक्त, फ्याङोन भनेको अस्पताल, अनि छङ्गु भनेको सरकार है। ठुलो ठुलो स्तरको यो सिनियर उच्च स्तरका अथवा ठुला स्तरका संयुक्त अस्पताल हो। अनि चाहिँ यो सरकारले यो अस्पताललाई सरकारले मूल्याङ्कन गरेर त्यो मूल्याङ्कनबाट स्वीकृत पाएको है। थोङ्गवाहान भने चाहिँ स्वीकृत पाएको अथवा पास भएको, थेयङ ठुलो आकारको फेङ्गोन भनेको अस्पताल चाहिँ यो तेस्रो स्तरको अस्पताल हो। संयुक्त ठुलो स्तरको संयुक्त अस्पताल सरकारले मूल्याङ्कन गरेर त्यो मूल्याङ्कनबाट पास गरेको अस्पताल हो है। र पहिलो र दोस्रो स्तरको अस्पतालबाट फालेङहान छिल्यो उइरोस भनेको प्राप्त गरेर ल्याएको अथवा सिफारिस गरेर दिएको, उइरोस भने चाहिँ सिफारिस पत्र अथवा रिफर पत्र भन्छ नि, एक अस्पतालबाट अर्को अस्पताल बिरामी लैजाँदा त्यो चाहिन्छ हो। त्यो कागज इस्सया भयो भने छिल्योरुल फादाल सुनिँदा तेस्रो स्तरका अस्पतालमा उपचार प्राप्त गर्न सकिन्छ। वैरोफी अब त्यो खर्च चाहिँ साङ्गोप भने चाहिँ ठुला आकारका स्तरका किगुवानुरो संस्थाको रूपमा खाल्सु रोग जाँदै गर्दा त्यो संस्थामा ठुलो स्तरका अस्पतालमा जाँदै गर्दा चाहिँ फिसाजिमिया महँगो हुने भएकाले अथवा महँगो हुन्छ भने दोस्रो र तेस्रो स्तरका उपचार केन्द्रको खेङ्गो अवस्थामा येयाक बुकिङ हेया बुकिङ गर्यो भने छिल्लेरुल उपचार चाहिँ फादाल सुनिँदा प्राप्त गर्न सकिन्छ भन्छ है। ल, अब यो यसलाई चाहिँ रिपिट गरी गरी हेर्ने है, अलिकति अर्को फेरि अहिले क्लास छ, त्यही भएर मैले धेरै यसलाई चाहिँ टाइम दिएन। म सर र फेरि कुनै मेन मेन मिनिङहरू लेखिदिइहाल्छु, बाँकी बुझिहाल्नुहुन्छ। र मोमी आफूम्यान शरीर दुख्यो भने अथवा असन्चो भयो, बिरामी भयो भने मन्ज पहिला चाहिँ उयोने भने चाहिँ क्लिनिकका खाप निन खाप उई वने खामनिदा भनेर सम्झिने है। यो क्लिनिकमा गइन्छ अरे। पहिला चाहिँ असन्चो भयो भने यसो सामान्य क्लिनिकमा गइन्छ। छन्मुन भने विशेष, विशेष भन्ने सम्झिने। विशेषलाई थुक्खी पनि भन्छ है, थुक्खी विशेष।
अनि त्यसपछि थुकबेल पनि विशेष, थुकबेल पनि विशेष है, थुकबेल, थुक्खी र छन्मुन भने विशेष। फुनिया भनेको क्षेत्र है, पुनिया भनेको क्षेत्र, फुनिया क्षेत्र, छियक क्षेत्र है, छियक क्षेत्र, अनि खुयक पनि क्षेत्र है, खुयक पनि क्षेत्र, अनि छिबाङ पनि क्षेत्र, छिबाङ पनि क्षेत्र है, क्षेत्र भन्ने सम्झिने। अनि क्षेत्र छ विशेष क्षेत्रहरू चाहिँ सेबुन थैदा भने चाहिँ सेबुन, सेबुन थैदा, यो सेबुन थैदा भने के हो भने विभाजित हुनु है, विभाजित हुनु, विभाजित हुनु। अब विभिन्न क्षेत्रमा विभाजित भएको भएर भने चाहिँ विभिन्न क्षेत्र भने चाहिँ नाक कानको लागि छुट्टै, अनि त्यसपछि उसको लागि हाड जोर्नीको लागि छुट्टै हो, अनि भित्री रोगहरूको लागि छुट्टै, त्यस्ता विभिन्न उपचार गर्ने क्षेत्रहरू छुट्टिएको भएर आफून कसै बिरामी भएको ठाउँमा चाहिँ मान्नु मिल्ने। उइवन भने चाहिँ उइवनुल छाजा खामियन, उइवन भने चाहिँ अब मिल्ने क्लिनिक खोज्दै जानुभयो भने अब पहिला सामान्य एउटा क्लिनिकमा जानुभयो, बुझ्नुभयो, अनि त्यहाँ विभिन्न क्षेत्र भएको भएर तपाईँ दाँत दुखिया छ भने त्यसपछि दाँत भने छिगुवामा जानु पर्यो है, अनि त्यसपछि आँखा बिरामी छ, आँखा बिरामी छ भने आनगुवामा जानु पर्यो हो। त्यस्तो खालको आफ्नो चाहिँ जुन बिरामी हो त्यसैमा छाजा भने चाहिँ खोज्दै जान सकिन्छ अथवा खोजेर जानुभयो भने हुन्छ। 대부분 अधिकांशको उइवन क्लिनिकमा चाहिँ अधिकांश क्लिनिकमा पनि सामान्य क्लिनिकमा पनि छनमुन उइगा भने के यो छनमुन भने चाहिँ विशेष भइहाल्यो है, विशेष भइहाल्यो, विशेष भइहाल्यो। अनि उइ भने छ नि हो यो उइ साको सा कटेर उइ भएको के भने चाहिँ यो अब तिनटै मिलाउँदा के भयो विशेषज्ञ भयो, विशेषज्ञ, जस्तो फलानु ठाउँको विशेषज्ञ डाक्टर भन्छ नि हो, त्यस्तो विशेषज्ञ क्लिनिकमा सामान्य क्लिनिकमा पनि विशेषज्ञ डाक्टरहरूले छिकजब भनेको आफै है स्वयं, यो सु सु रो भन्छ अथवा छिकजब भन्छ, छिकजब यो भने स्वयं आफैले, आफैले भन्ने हुन्छ, आफैले छिल्ले उपचार गर्छन्। क्लिनिकमा पनि सामान्य डाक्टर यो उसले क्लिनिकमा पनि सामान्य क्लिनिकमा पनि डाक्टर विशेषज्ञ डाक्टरहरू त्यहाँ क्लिनिकमा हुन्छन् र उनीहरूले आफैले उपचार गर्छन् भनेको ठाउँमा तलको छिल्यो बुनिया इम्निदा भने चाहिँ तलका चाहिँ उपचारका क्षेत्रहरू हुन् भनेको छ। अब उपचारका क्षेत्र भने चाहिँ अब तल गएर यहाँ हामीले हेर्छौँ हो यी भने चाहिँ उपचारका क्षेत्र हुन् के हो। यो कहिलेकाहीँ यहाँ भित्रका कुराहरू दिएर केसँग सम्बन्धित छ भन्यो भने छिल्यो बुनिया भन्ने आयो भने अनि त्यो बेला चाहिँ ख्याल गर्नु पर्यो है। ल यहाँ के छ नेक्वा भने चाहिँ अन्तरङ्ग, अन्तरङ्ग विभाग, विभाग भनेको भित्री रोगको उपचार हुने विभाग। छङ्गेगोइगा हाड जोर्नी, हाड जोर्नी विभाग। अनि छिगुवा दन्त विभाग है, दन्त विभाग। अनि आनगुवा भनेको के हो भने आँखा, आँखासँग सम्बन्धित रोगहरू लाग्यो भने आँखा विभाग हो। अनि सोआ छङ्सो न्यानगुवा भने चाहिँ यो सोआ छङ्सो न्यानगुवा भने के होला, यसलाई सोआ भने त बच्चा भइहाल्यो नि है। सोआ छङ्सो न्यानगुवा भने चाहिँ अब बाल विशेषज्ञ भन्दा पनि हुन्छ त्यसलाई है, अनि बाल रोग विशेषज्ञ भन्दा पनि हुन्छ। सोआ भने बच्चा हो नि त, आगी भने नि बच्चा है, अनि आई भने नि बच्चा, अनि सोआ भने नि बच्चा, सोआ। अनि सेक्की भने नि बच्चा हो खास है, सेक्की खे सेक्की भन्छ कोरियनहरूले, कुकुरको बच्चा भन्दा हुन्छ है, हो त्यो सम्झिने। अब यो बाल रोग, बाल रोग विशेषज्ञ भन्नु न, बाल रोग है, बाल रोग विशेषज्ञ। त्यसपछि इबिनोगा नाक कान र घाँटी, नाक कान घाँटी विभाग। अनि फिबुगा छाला विभाग है, छाला विभाग। सानबु इन्गुवा प्रसुति, प्रसुति भने डेलिभरी, प्रसुति विभाग। छङ्गेङोइगा अरे सङ्गेङोइगा भने चाहिँ यो अपरेसन भन्दा पनि हुन्छ है, अपरेसन विभाग भन्दा पनि भयो। ल अब यो सङ्गेङोइगा भने चाहिँ अब यसलाई के सम्झिने भन्दा प्लास्टिक सर्जरी, प्लास्टिक सर्जरी विभाग। त्यसपछि हान भने चाहिँ आयुर्वेदिक भन्दा नि हुन्छ है, परम्परागत उपचार, परम्परागत उपचार हुने ठाउँ भनेर सम्झिँदा हुन्छ है।
कोरियाको परम्परा भने चाहिँ आयुर्वेदिक उपचार भन्नु न, सिधा सिधा आयुर्वेदिक। ल, अब यति भने चाहिँ बुझ्नुभयो है। अब यहाँ तल सर यहाँ पनि के लेखेको छ म सर भनिदिन्छु। 2024년에 5월 20, 2024को 5 महिना 20일 भने चाहिँ 20 गते 의원이나 병원에서 क्लिनिक अथवा अस्पतालमा 진료를 받을 때 यो उपचार लिने बेलामा 반드시 अनिवार्य 건강보험증 भने चाहिँ स्वास्थ्य यो बिमा कार्ड, अनि 신분증 परिचय पत्र, 주민등록증 भने अब नागरिक कार्ड भन्ने सम्झिने, अनि 운전 면허증 भने लाइसेन्स भयो, 여권 पासपोर्ट भयो, 외국인 등록증 विदेशी परिचय पत्र आदि 가지고 가야 합니다। लिएर जानुपर्छ कोरिया। त्यसो गर्यो भने 건강보험 급여 भने चाहिँ यो स्वास्थ्य बिमाको रकममा चाहिँ 적용 받을 수 있습니다। अब के अरे लाभ लिन सकिन्छ, डिस्काउन्ट पाउन सकिन्छ भन्दा पनि हुन्छ, केही सहयोग प्राप्त गर्न सकिन्छ भन्दा पनि हुन्छ है। ल, अब 병원 접수 시 필요한 표현 사용할 수 있다। अस्पतालमा भर्ना हुने बेलामा अथवा दर्ता गर्ने बेलामा आवश्यक पर्ने अभिव्यक्तिलाई प्रयोग गर्न सक्छु। 증상에 대해 묻고 लक्षणको बारेमा सोध्न र जवाब दिन सक्छु। यो पाठ पढिसकेपछि 금지 표현 भने निषेध गर्ने कुरा 사용할 수 있다 प्रयोग गर्न सक्छु भन्ने सम्झिने है। ओके, ल। ओके, अब यो च्याप्टर 21 को पछाडि रिडिङ लिसनिङको विषयलाई अर्को कुनै भिडियोमा म राखिदिनेछु है। यतिन्जेलसम्म झेलिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। 감사합니다। नमस्ते।